तादोङ ६ माइलमा चोरीको घटना, कोठा फोडेर ८० हजार बराबरको धनमाल चोरी। दिउँसोको समयमा कोठा फोडी ल्यापटप, मोबाइल र ग्यास सिलिन्डर चोरी। प्रहरीद्वारा अनुसन्धान तीव्र। नमस्कार। गान्तोकको तादोङ स्थित 6th mile क्षेत्रमा एक भाडाको कोठाबाट दिउँसै चोरी भएको घटना सार्वजनिक भएको छ। घटना गएको 16 जनवरीको हो, जहाँ अज्ञात व्यक्तिहरूले कोठाको ताला फोडेर करिब ८० हजार रुपैयाँ बराबरको सरसामान चोरी गरेका छन्। प्रहरीका अनुसार 25 वर्षीया एक युवतीले हिजो दिउँसो 4 बजेर 17 मिनटमा प्रहरीमा लिखित उजुरी दर्ता गराएकी छिन्। पीडित युवती नाम्ची जिल्लाकी बासिन्दा हुन् र हाल गान्तोकको 6th माइलमा भाडामा बस्दै आएकी छिन्। उनले प्रहरीलाई दिएको बयान अनुसार दिउँसो करिब 12 बजे उनी कोठामा नभएको मौका छोपी चोरहरूले ढोकाको ताला फोडेर भित्र पसेका थिए। चोरी भएका सामानहरूमा एउटा चाँदीको सिक्री, एउटा चाँदीको औँठी, एउटा HP कम्पनीको ल्यापटप, दुईवटा स्यामसङ मोबाइल फोन र एउटा ग्यास सिलिन्डर समावेश छन्। चोरी भएका सम्पूर्ण सामानको कुल मूल्य करिब ८० हजार रुपैयाँ आंकलन गरिएको छ। उजुरी प्राप्त हुनासाथ प्रहरी टोली घटनास्थलमा पुगी प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। प्रहरीले घटनास्थलको फोटो र भिडियो खिचेर प्रमाण सङ्कलन गरेको छ भने सूक्ष्म अनुसन्धानका लागि CID को फिङ्गरप्रिन्ट विज्ञ र क्राइम सिन फोटोग्राफरको टोलीलाई पनि अनुरोध पठाइएको छ। हाल उक्त क्षेत्रमा सादा पोशाकमा प्रहरी परिचालन गरी शंकास्पद व्यक्तिहरूको खोजी र सुराकी सङ्कलन कार्य भइरहेको छ। प्रहरीले भारतीय न्याय संहिता 2023 को सम्बन्धित धाराहरू अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको जानकारी दिएको छ। हस्त, अहिलेलाई समाचार यति नै।